आज नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक केही थप विषयहरूमा प्रवेश गर्ने क्रममा आयोजित थियो, तर बैठकमा जानु पूर्व नै सम्भव भएसम्म सहमतिको खोजी गरेर जाने कुरा बढी व्यवहारिक हुन्छ भन्ने मनसायका साथ पार्टीका सभापति शेरबहादुर देउवा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा भएको छलफल र त्यो छलफलमा पार्टीको पदाधिकारीहरूको सहभागिता र पूर्व पदाधिकारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू समेतको सहभागिता र सक्रियता छलफलपछि आज बैठकलाई विषय प्रवेश गरेर बहुमतीय र अल्पमतीय प्रक्रियाबाट केही विषयहरूलाई निरूपण गर्ने भन्दा बैठकलाई अहिले स्थगन गर्ने र ती विषयहरूमा केही दिन पछाडि बस्ने बैठकमा जानु पूर्व नै तयारी गरेर जाने भन्ने उद्देश्यका साथ बैठक स्थगित भएको छ। र नेपाली काँग्रेस पार्टीको देशभरिका साथीहरूलाई मिडिया मार्फत आग्रह गर्दा पनि म यही आग्रह गर्न चाहन्छु कि पार्टीले कतिपय बेलामा फरक फरक मतको बीचबाट सहमतिको खोजी गर्छ, कोही बेला निर्णय गर्नुपर्ने बेलामा निर्णय गर्नलाई बहुमतीय प्रक्रियामा जानुपर्ने हुन्छ। आज निर्णयको विषयवस्तुमा प्रवेश नगरेर सहमतिको खोजीको लागि बैठक स्थगन भएको छ र यसले पार्टीमा बृहत्तर एकता बनाउनका लागि चाहिँ यसले योगदान गर्न सुरुवात गरेको छ, गर्नेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु।
खास के विषय थियो दाइ त्यस्तो सहमति खोज्नु पर्ने?
दाइ, के एजेन्डामा सहमति खोजिएको थियो आज?
अहिले पार्टीको अब छलफलमा जाँदै गर्दा यहाँहरू जान्नुहुन्छ कि नेपाली काँग्रेस पार्टीको विधान पास भइसकेपछि विधानले नियमावली खोज्छ, नियमावली बनाउनका लागि पनि एउटा संयन्त्र चाहिन्छ। त्यस्तै गरेर नेपाली काँग्रेस पार्टीको आगामी आन्तरिक निर्वाचनहरूलाई सम्पादन गर्नलाई पार्टीको निर्वाचन समिति चाहिन्छ। त्यस्तै नेपाली काँग्रेस पार्टीलाई अनुशासित ढङ्गले लिएर जानलाई अनुशासन समिति पनि जरुरी हुन्छ। यी समितिहरूको गठन आज विषय प्रवेश भएर कतिपय सन्दर्भमा टुङ्गोमा लाग्ने, कतिपय सन्दर्भमा बहुमतीय प्रक्रियामा पुग्न सक्ने सम्भावनाहरू थिए। त्यसैले सदैव चाहिँ अल्पमत र बहुमत गरिरहने भन्दा कतिपय बेलामा आवश्यकताअनुसार बहुमतीय प्रक्रियाले पनि निर्णय हुन्छ र कतिपय बेलामा चाहिँ धैर्यतापूर्वक संयमतापूर्वक प्रतीक्षा गरेर सहमतिको अधिकतम खोजी गरेर जाउँ भन्ने कुरा हुन्छ। त्यसकारण सभापतिज्यूले नै सहमतिकै लागि थप समय लिउँ भन्ने कुरा राख्नुभयो, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले पनि त्यही कुरा राख्नुभयो, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलाज्यू लगायत पदाधिकारीहरूले पनि राख्नुभयो र बैठकलाई अधिकतम सहमतिका साथै जाने गरी बैठकलाई यसले स्थगित गरियो।
दाइले जुन समिति भन्नुभयो त्यो समितिमा संयोजक अध्यक्ष के प्रस्तावित पनि भएको थियो कि के थियो दाइ?
कहिले बस्छ बैठक?
अब औपचारिक रूपमा त्यो प्रस्तावित भइसकेको छैन।
सभापतिज्यूले के प्रस्ताव गर्नुभयो?
पार्टीको पदाधिकारीहरूको बैठक केन्द्रीय समितिको अगाडि सामान्यतया बस्ने हाम्रो प्रचलन छ। हिजो साँझ पनि हामी सभापतिज्यूदेखि वरिष्ठ नेताज्यूदेखि कमिटीको पदाधिकारी त प्रवक्तासम्म हिजो साँझ पनि हामी बसेका थियौँ र अब बैठकमा प्रस्तावित भएर विधिवत जानु अगाडि फेरि पनि हामी बस्छौँ र त्यसमा चाहिँ एक ढङ्गको सहमति बनेर आउँदै गर्दा त्यसले बैठकलाई बढी सहज, सौहार्द, बढी परिणाममुखी बन्ने हुँदा हामीले परिणाममुखी बैठकको प्रतीक्षाका लागि हामीले आजको बैठकलाई चाहिँ सहमतिपूर्वक जाने कुराको सन्दर्भमा बढी योगदान गरौँ भन्ने उद्देश्यका साथ चाहिँ स्थगित गरिएको छ।
अब कहिले बस्छ त बैठक?
बैठकको मिति सम्भवतः आज साँझसम्म हामी अर्को परामर्श गरिसकेर तोक्छौँ, किनभने अहिले सँगैमा चाहिँ बाहिरी जिल्लाहरूका लागि हामी आफैले सहभागी हुने, सभापतिले, वरिष्ठ नेताले, हामी अरूहरूले सहभागी हुने दर्जनौँ कार्यक्रमहरू पूर्व निर्धारित छन्। ती कार्यक्रमहरूलाई पनि असर नपर्ने गरी हामीले मिति तय गर्नु छ। बाहिरको कार्यक्रमलाई असर पनि नपर्ने गरी र अब हुने बैठकमा जाँदै गर्दा त्यसले सहमतिको आकार निर्माण पनि हुने गरी यो दुईटै कुरालाई ध्यान दिएर हामी मिति तय गर्छौँ।
यो विधान पारित भएसँग विभिन्न विभागहरू दाइले समितिहरू चाहिँ के काङ्ग्रेसले अब छिट्टै चाहिँ त्यसले परिपूर्ति गर्न लागेको हो?
नेपाली काँग्रेस पार्टीको विधानको चाहिँ पारित भइसकेपछि स्वाभाविक छ यसले अब हामीलाई त्यसभित्र सहमति विमति आफ्नो ठाउँमा छन्। हाम्रा व्यक्तिगत मतहरू पनि रहे, मेरो आफ्नै व्यक्तिगत मत पनि त्यसबारेमा फरक रहेको मैले जाहेर गरिसकेकै छु। नोट अफ डिसेन्ट मैले लेखिनँ, तर मेरो व्यक्तिगत मत मैले सार्वजनिक गरेको पनि छु। र अब विधानमा बनिसकेपछि को हामी सहमत रह्यौँ, को अति केही सहमत असहमत रह्यौँ, त्यो अलग विषय हो। तर नेपाली काँग्रेस पार्टीको विधानले अन्तिम रूप प्राप्त गरिसक्यो र विधानले अन्तिम रूप प्राप्त गरिसकेपछि विधान बमोजिम अब नियमावली, अनुशासन समिति, निर्वाचन समिति, त्यस्तै गरेर पार्टीका विभागहरू, त्यस्तै गरेर नेपाली काँग्रेस पार्टीको एउटा राष्ट्रिय अभियान, चाँडै नै नेपाली काँग्रेस पार्टी यो दुई तिनवटा समितिहरूको टुङ्गो गरेपछि एउटा राष्ट्रव्यापी अभियानमा हामी जान लाग्दैछौँ। काठमाडौँ पुरै खाली गरेर गाउँ गाउँमा हाम्रो प्रतिनिधिहरू जानुहुनेछ चाँडै नै र यसबारेमा अबको बैठकहरूमा जाँदै गर्दाखेरि त्यो अभियानको बारेमा हामी विस्तृत रूपमा बताउनेछौँ। सबै साथीहरूलाई धन्यवाद।